राम्रो हुँदैन अरे। अब म कसैलाई पनि माया गर्दिनँ।
यस्तो हुन्छ, कस्तो हुन्छ भने नि, हरेक कुराको राइट टाइम आउँछ, आत्तिनु हुँदैन।
लाइक यस्तो हो कि मैले माया गर्ने मान्छे होइन कि मलाई माया गर्ने मान्छे होस् क्या।
तिम्रो घर कता अरे? यहाँ कमेन्ट आइरहेछ।
भुइँमा भनेर सबलाई थाहा छ त।
कस्तो चिरिएको हो यो केटी त, आमा, के साह्रो छुच्ची।
हो, म छुच्ची, मेरो नेचरै छुच्ची टाइपको छ।
के साह्रो छुच्ची हुन्छ नि, चुक ए आम्मा हो, कस्तो हुन्छ नि।
अझ केटी रे।
मतलब त्यो हुन्छ नि, मायालाई केटी भन्दा नि केटीलाई पनि लाइक दुई बहीले भन्छ नि त, मायालाई पनि केटी भन्छ नि त, कति छुच्ची हो यो केटी टाइपको।
अहिले म यहीँ थिचिरहेको छु अघिदेखि डिक्लाइन गर्दा।
के साह्रो हो अरे। डनको घर सातो बाटो हो त नि, मेरो इमाडोल हो, डनको सातो घर सातो बाटो हो क्या यो मान्छे।
होइन।
पहिला म लगनखेलमा सब्जी किन्न जान्थेँ, अनि लगनखेलमा सब्जी किनेर अनि उसको घरमा उसलाई पनि अलिकति सब्जी उसले भने मलाई लिस्ट पठाउँथ्यो क्या बिहानै उठेर, सनी यो मलाई सामान चाहियो भनेर बिहान उठ्नुपर्छ यार। फर्स्टमा उसको म्यासेजमा त के हुन्छ, सब्जी सक्यो भनेर म्यासेज आएर हुन्छ। म चाहिँ कलेजतिर लागेँ, अनि यो सब्जी यति ल्याइदिनु, आलु 2 केजी, प्याज यति, काँक्रा यति भनेर म्यासेज आउँथ्यो। अनि आफ्नो पनि हेरेँ त्यसो सकिन्थ्यो। अनि म सर अनि लगनखेलमा गएर अनि सब्जी किन्थेँ, अनि उसको पनि किनेर अनि उसको घरमा सातो बाटोमा गएर त्यहाँ सब्जी छोडेर अनि मेरो सब्जी पनि त्यहाँ राखेर उसलाई कलेजमा गएर लिएर घरमा छोडेर अनि मेरो सब्जी बोकेर घर आउनु पर्थ्यो। अनि त्यो सब्जी बोकेर घर आउँदाखेरि त घरमा त खानासाना बनाएर अघि खाएर सबै सुतिरहेको हुन्थेँ। अनि त्यो सब्जी चाहिँ म के गर्ने, गाह्रो छ यार।
अब उसलाई त्यही हो गाइज, मैले अबदेखि त्यस्तो कुरा भन्दा पनि भन्दिनँ, गर्दा पनि गर्दिनँ। मैले त्यो कुरा गरेँ भने जहिले कुरा घुमाइहाल्छ। भइगयो, अब नगर्नु त्यो कुरा।
गाई डन कति बजी हेरेर त्यो सुत्ने बेला भइसक्यो, तिमी किन बिच्केको?
जतिसुकै बजोस्।
यो केटी अब यो छोरी मान्छे भगाउनु लागि के गर्नु छ, म सिक्नु पर्यो क्या। म ए ए चाहिँ म च्याट जिपिटीले सोध्नु पर्यो यार। केटीहरू आफूले आफ्नो मान्छे आफ्नो नजिकको मान्छे रिसायो भने कसरी भगाउनुपर्छ च्याट जिपिटी भनेर सोध्नु पर्यो क्या, एन्सर दिन्छ कि। 11:56 भएर अब यही लास्ट म्याच हो, लास्ट म्याच पछि हाम्रो डन चाहिँ सुत्न जान्छन्। गाइस कति पुग्यो हेर्नु त, सब्सक्राइब, हाम्रो सब्सक्राइब कति पुग्यो?
म जाँदिनँ।
500 600 पुगेन?
मैले भनेको कुरा तपाईँले मान्नुहुन्न, तपाईँले भनेको कुरा म किन मान्ने?
भोलि काम छ त?
मेरो पनि क्लास छ।
तिम्रो क्लास भएर त सुत्नुपर्छ भनेको त।
सुत्दिनँ, किन सुत्नु म?
यहाँ एउटा कमेन्ट आएको छ, डन सिसले बुझ्नुहोस् न सिस, I love you भन्दा मात्र माया हुने होइन नि यार अरे। हेर कति बुझ्ने मान्छे छ, कमेन्ट हेर्नु न। I love you भन्यो भन्दा मात्रै भित्रदेखि लोयल्टी हुनु पऱ्यो क्या मान्छेको, हुन्छ नि, व्यवहार राम्रो हुनु पऱ्यो क्या, लाइक व्यवहारले गर्ने हो क्या, लाइक मान्छेलाई नजिकबाट हेर्नेको व्यवहार राम्रो हुनु पऱ्यो क्या। त्यो सोसियल मिडियामा लभ you सब भनेको भरमा त्यसलाई माया भन्दैन क्या। कस्तो राम्रो मान्छे हुनुहुन्छ, कमेन्ट हुन्छ नि तपाईँको कमेन्ट चाहिँ कसम भनेको मन छुयो, साँच्चै भनेको मन छुयो, अनेस्टली भन्नुपर्दा यो हो क्या।
अनि अब मैले तपाईँलाई लभ you भन्नु भनेको छ?
कुरा एउटै त हो नि।
कस्तो कुरा एउटै? मैले भनेको तपाईँले मलाई माया गर्नुहुन्छ कि हुन्न भनेर सोधेको।
मैले तिमीलाई माया पहिला 4 वर्ष अगाडि पनि मैले माया गरेकै थिएँ, अहिले पनि गरिरहेको छु।
अहिले गर्दैन, सक्यो त नि।
पहिला जस्तो सुषमा पाउनु पऱ्यो नि मैले, पहिला म तिमीमा पहिलाको सुषमा खोजिरहेको छु।
अब त्यो सुषमा पाउँदैन, पाएको पनि गुमाइसक्नु भइसक्यो अब।
अर्को पहिलाको जान आँट्यो कि हो?
जान्छु। अनि के के पहिलाको सुषमा चाहिँ किन खोजेर बस्नु भएको?
पहिला
अनि कस्तो खालको पहिलाको सुषमा चाहियो तपाईँलाई?
यहाँ सुन न, तिमी पहिला पहिला गयो भने थाहा छ तिम्रो त्यो बेको जग्गे हुन्छ नि, जग्गेमा केटाहरूलाई कल गर्छु, मेरो यति बजीको टिकट छ, यति बजी तिमीहरूको हुन नसक्यो भाउजू, पहिला थाहा छ नि तिमीहरूको भाउजू को थियो, ए डन भाउजू, डन भाउजू छ नि भन्यो नि, केटा त्यो रेडी गर म आउँदैछु भनेर मेरो टिकट काटेर म सिधै नेपाल गएर एयरपोर्टबाटै तिम्रो त्यो गाउँका अरे, तिम्रो गाउँमा गएर बिहे हुँदैछ, त्यहाँ चाहिँ पुरै पुजारी बेहुलापट्टिको सिन्दुरहरू लाउने, बेहुलीले बेहुलीको आफन्तीहरू आँखा चोप्ने, मन्दरको छुवा, चुप लाग्यो, चुप एकछिन चुप लाग्यो, मन्दरको छुवा, टपरीमा पुवा, अक्षता चढाउने भन्ने हुन्छ। टक्क हाम्रो पुरै खलनायक खलनायक टाइपको हाम्रो इन्ट्री हुन्छ कि त्यहाँनिर, थाहा छ, पुरै भुर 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 टाइपको 4 10 20 जना केटाहरू हुन्छ। त्यसपछि कोलाको थम्बा उचालेर त्यो पुजारीलाई ड्याम दिएर पुजारी कोला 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 भन्दै त्यो के भन्छ, टपरीको केरा बोकेर कुद्ने बनाउँछ हामी। अनि त्यसपछि ओ केटा हो एट्याक भन्ने, तिमीलाई गएर सट, तिमीलाई चोट चाहिँ लाग्नु भएन, त्यहाँ भाउजूलाई चोट लाग्नु भएन भन्ने, त्यसपछि तिमीलाई समातेर फिल्म स्टाइलमा। अनि तिम्रो थाहा छ नि, लाइक तिम्रो गाउँहरूको तामाङ दाजुभाइहरू आउनुहुन्छ होला, खबरदार हाम्रो चेलीलाई त्यहाँ छुने होइन भन्ला। म पनि के कम होइन, लिम्बूको छोरा भने यस्तो झिकेर यस्तो खुकुरी झिकेर पुरै साइड लाख साइड लाख दिने, त्यहाँ फेरि इन्ट्री हो क्या, त्यहाँ सम्मान गर्ने, त्यहाँ त पुरै साइड लाख साइड लाख भन्ने यस्तो क्या ताकेर, बुझ्यो नि। त्यही भएर सोच नि फेरि त्यहाँ कतै जाने कुरा भने त्यहाँ तिम्रो बिहेमा त्यो पुजारी त सपना देखिरह होला क्या, पुजारीले त कुन पुजारी पर्छ है
खास कुरो मेरो बिहेमा पुजारी नै बोलाउँदैन।
के बोलाउँछ त पुजारी नबोलाएर?
लामा बोलाउँछ दुई तिनजना।
लामा पुजारी भन्ने कुरा एउटै हो क्या, पुजारी र लामामा लाइक उहाँहरूको अलिकति त्यो भन्ने कुराहरू बेग्लै हो, तर पूजा त एउटै हो नि त, पूजा त गर्नै पर्छ नि त।
सुन, यहाँ त के भ्युवर्सहरूले के देख्नु भएको छ थाहा छ?
अँ।
लाइक हुन्छ नि, यहाँ चाहिँ अब केटाले चाहिँ इग्नोर गरेको, वास्ता नगरेको, माया नगरेको, केटीले मात्र मरिहत्ते गरेको जस्तो टाइपको भ्युवर्सले देखिरहनु भएको छ कि यहाँ त। त्यही भएर म आबदेखि बोल्दिनँ।
के म यहीँनिर अब के यहीँनिर के म सिन्दुर लगाइदिउँ?
सिन्दुर लाएर मात्र माया हुन्छ?
अनि कस्तो यो केटी मान्छे के भएको, केटी मान्छे के भएको यार, हार्न त मान्ने नमान्ने, म हार्न नमान्ने।
सिन्दुर लाएर मात्र माया, सिन्दुर लाएर मात्र माया हुने भए यहाँ कतिपय यहाँ के भन्छ दिदीहरूको कतिजनाको डिभोर्स किन हुन्थ्यो?
ए अनि यस्तो हातेर गर्दा चाहिँ माया हुन्छ। ए भगवान्, यी नानीले शक्ति दियो है, कहाँ से आए आप, कौन है आप, कौन है?
माया भनेको एकअर्काको मनको कुरा बुझ्नु पर्यो नि, एकअर्कालाई बुझ्नु पर्यो, एकअर्कालाई ट्रस्ट गर्नु पर्यो, एकअर्कामा ट्रस्ट हुनु पर्यो नि।
गाइस, यो मान्छेले के बोल्दैछ उसलाई पनि थाहा छैन क्या, के बोल्यो म जुन ए आम्मा हो, मम्मी, म जे कुरा भनिरहेको छु उसले त्यही पो घुमाएर मलाई भनिदिन्छ यार। कौन है आप, कहाँ से आया? कसम म सक्दिनँ यार, छोरी मान्छेलाई सक्दिनँ म।
मैले मात्र हो तपाईँको मनको कुरा बुझ्ने, तपाईँलाई बुझ्ने भनेको।
प्रेम
तपाईँले मलाई कहिले म गाइस होइन, सबैको कुरा बुझ्नु पर्ने रे के, मैले चाहिँ सबैलाई बुझाउनु पर्ने रे, बुझ्नु पर्ने, मेरो मनको कुरा चाहिँ कसले बुझिदिन्छ?
गर्दा यसरी क्या, यसरी क्या।
हो भनेको।
अरे
मैले चाहिँ सबैको कुरा बुझिदिनु पर्ने रे, सबैले राम्रो मानिदिनु पर्ने रे।
म डन गीत बजाउनु क्या, गीत बजाउनु हो, गीत बजाउनु।
बजाउँदैन म, बजाउँदैन।
जाऊ सुत, म चाहिँ गएँ ल, म सकिनँ, बाई। म यो सक्छ संसारमा सक्दिनँ बाबा, म थाकेँ।
एकछिन।
बरु बग्यो होला फर्केला, तर यो छोरी मान्छेहरू फर्किँदैन। मलाई केटी फर्काउनु आउँदैन क्या, अनेस्टली भनेको मलाई आउँदैन क्या, खै आउँदैन, कसरी आउँदैन हजुर।
ल म गएको, गुड बाई, अबदेखि आउँदिनँ म।
ल ल हुन्छ।
हस्।
म त हुन्छ है भनिदिन्छु। मलाई त्यो बच्चापन झ्याउ लाग्छ कि, इरिटेट लाग्छ क्या बेलाले त मलाई बच्चापन मलाई मन पर्दैन क्या। अलिक म्याच्योर्ड हुनुपर्छ, म्याच्योर्ड भएपछि म्याच्योर्डै कुरा गर्नुपर्छ क्या अलिकति। त्यो बच्चापन हुन्छ नि, लाइक छोरी मान्छेले बच्चापन हुन्छ नि, ए ए टाइपको, मलाई लाज लाग्छ क्या, किन म केटीहरूसँग त्यति धेरै क्लोज पनि छैन। अनि लाइक म केटीहरूलाई लाइक मलाई फकाउनु पनि आउँदैन, अनि म छोरी मान्छेहरू अलिक टाढै पनि रहन्छु। अनि सो त्यो मलाई त्यो हुन्छ बच्चापनहरू अलिक झिउ लाग्छ क्या। I'm matured, I'm 26, 27 यार। अब त लाइक लाइफमा के गर्नु छ हुन्छ नि, अब त फ्युचरको बारेमा सोच्नुपर्ने छ। अब त यो बेला त चुमाचाटी लाइक ब्ला ब्ला लाइक मलाई त्यो एकदम त्यो एलर्जी भएर आउँछ सिरियसली भनेको हो भने मलाई त्यो लाइक त्यो निबा निबी भाइ पाउँछ क्या, किनभने अलिकति लबे बुढा लबे बोली के गर्दैछौ तिमी, लबे हो खाना खायो बाबु नि, म त बाबुले खानु नखाइ म खाने खाने, तिमी तपाईँ पहिला खानु न, खानु म खान्छु, यस्तो भाइ भयो कसो भनेको। डन असर न उनीहरूलाई घुर्की लाग्यो भने हामी चाहिँ के घुर्की लाउन सकिन्न, हामी पनि घुर्की लाउने हो नि। डन आउँछ, डन आउनुपर्छ। त्यस्तो चाहिँ नहोला, म ट्राई गरेँ। डनले हेर्दैछ लाइभ अरे, ऊ आउँछ, रिक्वेस्ट नपठाइ बसौँ न, ऊ चाहिँ आउँछ आउँदै हेरौँ न कति फकाउने हो रिस उठ्ने। जतिखेर हामीले फकाएको छ, सानो सानो कुरामा फकाएको छ फकाएको छ, जति जित्न मात्रै खोज्ने हार्नै नमान्ने। झन् मैले फकाइरहेको छु, गीत बजाऊ भनिरहेको छु, बजाउनै बजाउँदैन, रिस उठ्ने। मै गएँ ल, म लिएर आउँछु तपाईँहरूको डनलाई, बिचारी रुली फेरि। यसो गर न,